चाहिँ विशेष गरी सांस्कृतिक टोलीको सरहरू हुनुहुन्छ होइन सर?
हो हामी।
ल नमस्कार सर, शुभ नाम सर?
हजुर नमस्कार हजुर, मेरो शिवराम ढकाल।
शिवराम ढकाल।
हजुर हजुर, यसलाई दमा भन्छ हजुर, बाजा बजाउने।
अनि यसलाई के भन्छ सर अलिकति? ए बाजा बजाउनु डमा भन्छ है। ए अनि तपाईँको यो टेम्पू भन्ने पनि हुन्छ नि?
टेम्पू छ हाम्रो, यो टेम्पू नि छ, टेम्पू छ, माइक्रो सबै छ हाम्रो।
ए टेम्पू, अहो त्यही त, यो हाम्रो गाउँतिर पहिला बजाउनुहुन्थ्यो, अहिले चाहिँ त्यो चलन हराउँदै गयो क्या। यो कुरा चाहिँ बचाएर राख्नुपर्छ जस्तो लाग्छ मलाई, होइन त सर?
हराउँदै गयो तर हामीले चाहिँ छोडेको छैनौँ यसलाई।
नाम भन्नुहोस् तपाईँको।
हजुर मेरो रूपको हो।
ए यो टेम्पू, ए टेम्पू।
हजुर टेम्पू
यो चाहिँ सर के हो? डमा। यो के पो भन्नुभयो?
एउटै जोडी, जोडी हजुर।
एउटै है जोडी डमा। अनि यो सर? ढोलक, ढोलक भयो। नरसिंगा, नरसिंगा।
नरसिंह
अनि दुइटै नरसिंगा होइन सर? ल नरसिंगा तपाईँहरू हेर्न सक्नुहुन्छ। यी बाजाहरू चाहिँ सनाई भयो।
झुर्मा हेर्नु, सनाई झुर्मा झुरुम
झुर्मा के भन्नुभयो? झुर्मा हो। ल झुर्मा तपाईँहरू हेर्न सक्नुहुन्छ। यता सनाई होइन। ल भाइको शुभ नाम भनौँ त, मान्छे एकदमै ह्यान्डसम रहेछ यार होइन? ल सनाई, यता पनि सनाई हो सर। तपाईँको नाम भन्नुहोस् त।
मेरो पवन मगर हो,
पवन मगर। ए मजाले बजाउनुहुन्छ है?
ठिकै बजाउँछु।
ए म पनि म्युजिसियनै हो क्या। म चाहिँ हाम्रो चाहिँ शास्त्रीय तरिकाले हामीले म्युजिक सिकेको पहिला काठमाडौँमा होइन। अब यो सम्बन्धी पनि नलेज त छ, बजाउनु चाहिँ आउँदैन होइन। स्केलहरू, नोटहरू होइन, कहाँदेखि उठ्यो होइन, टाइमिङ, तालहरू, त्यो नलेज चाहिँ छ। तर अब सबै बजाउनु त सकिँदैन। तपाईँहरूले बजाइरहेको त्यो स्केलहरू चाहिँ थाहा हुन्छ, कुन नोटदेखि बजाइरहेको छ ती कुराहरू थाहा हुन्छ होइन, बजाउनु चाहिँ आउँदैन। तर यी जति पनि बाजाहरू छन्, यो बाजाहरू समग्रमा नेपालमा चाहिँ हराउँदै गएको चाहिँ विशेष गरी होइन, यो चाहिँ तपाईँको लोप हुँदै गएको अवस्था छ। र आज यहाँ यो ठाउँमा नुवाकोटमा मैले हेर्दै गर्दा भेट्दै गर्दाखेरि एकदमै मलाई खुसी लागिरहेको छ। एक पुस्तान्तर भन्छ नि, तपाईँहरूको छोराछोरी या नजिकको छरछिमेकको भाइ बहिनीहरूलाई पनि सिकाउनुपर्छ। भोलिको दिनमा यो कुरालाई चाहिँ हामीले बचाएर राख्नुपर्छ है त सरहरू है त। र म चाहिँ भिम राई, युट्युबमा हेर्न सक्नुहुन्छ भिम राई अफिसियल भनेर, त्यहाँ आउन सक्छ। अनि प्लस हाम्रो दाजुभाइ क्याटरिङको पनि यो युट्युब च्यानल छ, दाजुभाइ क्याटरिङ प्लस भिम राई अफिसियलमा आउन सक्छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ है त।
कहाँ हो यो दाजुभाइ क्याटरिङ चाहिँ कुन ठाउँमा हो?
यो नखुमा छ हजुर, काठमाडौँ नखुमा है त।
नखु काठमाडौँ। हजुर
ल यो कुराले चाहिँ बचाएर राख्नु पर्यो, पुस्तान्तरण अलिकति।
के बजाए हुन्छ?
र समग्रमा यहाँ शास्त्रीय टोलीको पनि तपाईँहरू माझ मैले भिडियो खिचेँ। यहाँ हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। ल आमा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छ।
हजुरको शुभ नाम? नाम भन्नुहोस् त।
बालकुमारी।
तपाईँ जन्ती हो कि यतै घरकै बेहुलीपट्टिकै?
होइन, म त यतैको यतैको।
यतैको हो। जन्तीहरू चाहिँ कहाँ हुनुहुन्छ? उहाँहरू शास्त्री भयो होइन। जन्ती कस्तो लाग्यो त? ल हाम्रो यो क्याटरिङको खाना कस्तो लाग्यो भन्नुहोस् त। ए खाएकै छैन? ल ओहो समस्या भयो के भयो ल भन्नुहोस् त। ल हाम्रो साउजीले देख्नु पर्यो नि त ती कुराहरू होइन। ल बहिनी भन्नुहोस् त, खै त बोल्नु मिल्छ बहिनी? थोरै बोल्नु भएन, उहाँ लजाउनु भयो, लजाउनु हुन्न है त। ल हामी यहाँ चाहिँ विशेष गरी यो दृश्य यहाँ यो खालको चाहिँ ब्यानर हालिएको छ, शुभ विवाह स्वागतम। एकदमै यो चाहिँ गाउँले नेचुरल बिहेको स्टाइलहरू तपाईँहरू माझमा देखाउँदैछु। र हामी भित्रतिर छिर्दैछौँ र मिल्यो भनेदेखि हामी भित्रको सिन पनि देखाउँछौँ। र यहाँको अवस्था तपाईँहरू यो खालको देख्न सक्नुहुन्छ। ल यो चाहिँ नुवाकोटको घरको स्टाइल तपाईँहरू देख्न सक्नुहुन्छ। तारकेश्वर नगर, तारकेश्वर गाउँपालिका वडा नम्बर 2 को घरहरू चाहिँ यो खालको चाहिँ डिजाइनहरू मैले धेरै देखेँ। र समग्रमा तपाईँहरू हेर्न सक्नुहुन्छ यो सिन, यो चाहिँ जग्गे बस्ने सिन जस्तो लाग्यो। तपाईँहरूलाई विशेष देखाउन चाहन्छु। यहाँ चाहिँ यी कुराहरू प्रयोग गरिएको छ। ल थोरै भिडियो खिचौँ है सर, भिडियो खिचौँ है। ल हाम्रो बेहुला बेहुली तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ विशेष जग्गे भइरहेको विशेष यो दृश्य तपाईँहरू माझमा देखाउन चाहन्छु। हो र एकदमै रमाइलो भइरहेको छ। र अब यो अवस्थामा चाहिँ विशेष गरी अब अलिकति दुःख पनि लाग्छ, आफ्नो चेलीबेटी आफ्नो चाहिँ छोरीहरूलाई चाहिँ अन्माएर पठाउँदै गर्दाखेरि घरको व्यक्ति या त गाउँघरलाई अलिकति होइन, अर्को गाउँ पठाउँदाखेरि चाहिँ अलिकति दुःख त लाग्छ नै, तर पनि एउटा चलेको चलन सांसारिक नियममा चाहिँ हामी चाहिँ पक्कै पनि चल्नुपर्छ भन्ने चाहिँ हो। र समग्रमा तपाईँहरूलाई यो दृश्य देखाउन चाहन्छु। यहाँ टिका लाउने यहाँको चलन अनुसार नुवाकोट जिल्ला तारकेश्वर गाउँपालिकाको वडा नम्बर 2 को चलन अनुसार चाहिँ विशेष गरी यहाँ गाउँको नलनाता आफन्तहरूले चाहिँ टिका लगाइदिएर बाहुन पढाएर चाहिँ विशेष गरी उहाँले टिका लगाइदिनु भएको तपाईँले दृश्य देखाउन चाहन्छु। ल यस्तो छ अवस्था। सो ल यहाँ चाहिँ विशेष पूजा गरिसकेको जानकारी गराउन चाहन्छु। र यहाँ चाहिँ विशेष गरी बेहुला र बेहुलीको चाहिँ अनुहारमा सिन्दुर हाल्ने क्रम एकदमै जारी छ, हुँदैछ, कार्यक्रम चलिरहेको छ। म चाहिँ अलिकति व्यस्त भएको कारणले गर्दाखेरि सडनली भिडियो बनाउँदै म फेरि पनि किचनतिर चाहिँ जाँदैछु, भान्साघरतिर जाँदैछु। सो चाहिँ यहाँ चाहिँ यस्तो अवस्था छ, रमाइलो भइरहेको छ। त्यो अलिकति दिदी है। यो तरिकाले चाहिँ विशेष गरी हाम्रो सांस्कृतिक टोली सनाई, त्यसै गरी नरसिंहा, दमाद अनि ढोलक बजाएर चाहिँ एकदमै रमाइलो गर्दै हुनुहुन्छ। र यहाँ चाहिँ जन्ती आउनुभएको जति पनि दिदीबहिनीहरूको डान्स पनि तपाईँहरूलाई माझमा देखाइरहेको छु। एकदमै यो टिपिकल डान्स चाहिँ तपाईँहरू माझमा देखाइरहेको छु। यो एकदमै टिपिकल हाम्रो नेपाली चाहिँ ऊ अनुसार चाहिँ डान्स भइरहेको छ, रमाइलो भइरहेको छ। विशेष जानकारी गराउन चाहन्छु। र हामी तपाईँहरू माझमा एकदमै रमाइलो छ, यसरी रमित हेर्नेको पनि एकदमै रमाइलो अवस्था छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी गाउँछ। ल यहाँ तल चाहिँ विशेष गरी हाम्रो दिदीबहिनीहरू, हाम्रो स्टाफ बहिनीहरू चाहिँ विशेष भाँडा धुँदै हुनुहुन्छ। यहाँनिर चाहिँ ठ्याक्कै किचन भान्सा खानाहरू बनाउने ठाउँ र उता पाल टागिएको छ, जुन पाल टागिएकोमा चाहिँ विशेष गरी खाना खाने ठाउँ विशेष तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँ चाहिँ बिहेघर डान्सहरू भइरहेको छ, तपाईँहरूलाई यो सिनहरू म देखाउन चाहन्छु गाइस। भिडियो अन्तिम समय हेरिदिनु होला। तपाईँहरू माझमा भिम राई अफिसियल, त्यसै गरी दाजुभाइ क्याटरिङको मा चाहिँ विशेष गरी स्वागत गर्न चाहन्छु। एकदमै यो एकदमै अर्ग्यानिक तरिकाले पानी खुवाइ पनि एकदमै यो पानी चाहिँ एकदमै धारादेखि सिधै मूलको पानी हो, तपाईँ हेर्न सक्नुहुन्छ। तल खोला छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, तल खोला छ, एकदमै रमाइलो छ। त्यहाँ चाहिँ पौडी खेल्न पनि सकिन्छ, एकदमै पौडी खेल्ने ठाउँ पनि छ। अलिकति समय नभएकोले गर्दाखेरि पौडी खेल्न चाहिँ पाइएन। सो पारीतिर चाहिँ यो खोलाभन्दा पारी चाहिँ धादिङ जिल्ला र खोलाभन्दा वारी चाहिँ यो विशेष नुवाकोट जिल्ला रहेछ। र तपाईँहरू माझमा यहाँको दृश्य देखाइरहेको छु गाइस। Let's go, सबैजना अन्तिमसम्म हेरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरूको कमेन्टहरू पठाउनु होला, प्रतिक्रियाहरू दिनुहोला, कस्तो लाग्छ ती कुराहरू भन्नुहोला। एकदमै यो टिपिकल डान्स तपाईँहरू माझमा देखाउँदैछौँ, रमाइलो भइरहेको छ गाइस।
चाहिँ विशेष गरी बाटो काठमाडौँतिर फर्किने बाटो हो यो, यहाँ गल्छी हुँदै काठमाडौँ फर्किने बाटो तपाईँहरू माझमा देखाउन चाहन्छु। यता ल, यो चाहिँ विशेष गरी जन्ती बेहुलापट्टिदेखि आएको चाहिँ गाडी तपाईँहरू माझमा देखाउन चाहन्छु। नम्बर पनि छ र विशेष गरी बाटो यस्तो छ, अवस्था छ र टिपिकल गाउँले स्टाइलले चाहिँ यहाँ बिहे गरिएको छ र एकदमै रमाइलो छ गाइस। ल
यो बन्दैछ यो ग्रेभी हुनुहुन्छ, एकदम ठिक छ।
यता हाम्रो गुरुजी के छ खबर? ठिक छ होइन?
आज क्याटिङमा आएको फर्स्ट, यसरी आएको फर्स्टचोटिमा चाहिँ यसो गाह्रो पऱ्यो मलाई, गाह्रो पऱ्यो।
गाह्रो पर्यो है।
हिजोदेखिबाट सुमन मल्ल ठिकै छ, कहिलेकाहीँ यस्तै हो, राम्रो हुन्छ, यस्तै हुन्छ भनिदिनुहोस्।
सुमन मगरलाई के भन्न चाहनुहुन्छ ल भिडियोदेखि भनिदिनुहोस्।
अब कहिलेकाहीँ यस्तै उकाली ओह्राली परिरहन्छ, गाह्रो चाहिँ हुन्छ।
यस्तै हो, जस गाह्रो चाहिँ भयो।
अब यस्तै हो, अब कहिलेकाहीँ सुख हुन्छ, कहिले दुःख हुन्छ।
अर्को पालिदेखि चाहिँ के भन्न चाहनुहुन्छ?
अर्को पालिदेखि चाहिँ अलिकति यस्तो नहोस्, मान्छेहरू अलिकति
यस्तो नहोस् भन्न। मेन पावर बढाउनु पर्यो।
अलिक मेन पावर बढाएर अलिक काम चाहिँ लाउनु पऱ्यो। अलिक सामानहरू पनि गाली खाने काम चाहिँ अलिकति भयो।
सामान पानी सामानहरू।
ल ठिकै छ, यस्तै हो, कहिले अलिक टाढाको बाटो होइन, हामी यसरी आएका छौँ।
ल धन्यवाद छ।
तै पनि अब सुत्ने बस्ने व्यवस्था यहाँका मान्छेलाई चाहिँ गुनासो छैन, यहाँका मान्छेलाई एकदम राम्रो गरेका छन् हामीलाई।
यहाँको मान्छेले व्यवस्थापन राम्रै गर्नुभयो, हाम्रै केही कमजोरी भयो।
सुत्न व्यवस्था राम्रो छ, खानेपिना हाम्रै कमजोरी भएको, अरू सबै ठिक छ है त।
ल ल धन्यवाद।
All the best, good luck.
ल okay, thank you so much. ल यहाँ चाहिँ यस्तो छ अवस्था। हाम्रो सम्धिज्यू के छ? ठिक छ? लासो फ्याफुल्ला पाक्दैछ अचार होइन? एक चार अर्को मिक्स अचार सकियो। ल हाम्रो सम्धिज्यू भनेको एकदमै खतरा हो मान्छे, खतरा सेफ हो उहाँ। र प्रत्येक चाहिँ क्याटरिङमा चाहिँ म भिडियो खिच्दै जाँदाखेरि प्रायः भेटेकै हुन्छु, विशेष खुसी लाग्छ। फेरि फेरि पनि सँगै काम गर्न पाइयोस् होइन, भिडियो खिच्दै गर्दा भेट्न पाइयोस्। जस मान्छे विश्वासिलो हुनुहुन्छ क्या, यहाँ अवस्था गाह्रो भएर पनि उहाँहरू चाहिँ होइन उता माथि छिटो छिटो गरेर काम सकेर पनि उहाँहरू आइदिनु भयो, खुसी लाग्यो यार, धन्यवाद। हो कि होइन? तपाईँले बोलाएको त होइन, तर आफ्नो साथीभाइ दाजुभाइ होइन चिनेको मान्छेले गाह्रो भयो भनेर विशेष आइदिनु भएको छ दाजुभाइ क्याटरिङको लागि। योभन्दा ठुलो केही होइन, हो कि होइन? हो कि होइन गुरुजी? नाम भन्नुहोस् न सर।
मेरो दिनेश तामाङ।
ओखलढुङ्गा होइन घर?
हजुर।
ओखलढुङ्गा हाम्रो सरको गुरु हुनुहुन्छ, उहाँ पनि अर्को क्याटरिङ लिएर आउनुभएको, तर यहाँ चाहिँ अवस्था नाजुक भएर उहाँ सहयोग गर्न आउनुभयो दाजुभाइ क्याटरिङको लागि। विशेष धन्यवाद तपाईँलाई। ल यस्तो अवस्था छ र भन्दै अहिलेको लागि तपाईँहरू माझमा हामी छुट्न चाहन्छौँ, प्रतिक्रिया दिनुहोला।